झण्डै 10 महिना अघि नेकपा एमालेमा 51 वर्ष राजनीति गरेका डाक्टर भीम रावललाई अनुशासनको उल्लङ्घन गरेको भन्दै पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गर्यो। गत वर्ष पुसमा पार्टीको कारबाहीमा परेका रावलले त्यसपछि आफू एमाले र कम्युनिस्ट नेता समेत नरहेको उद्घोष गर्दै आफ्नै संयोजकत्वमा मातृभूमि जागरण अभियान सञ्चालन गर्दै आएका थिए। तर सोही अभियान मार्फत आफूलाई राष्ट्रवादी छविमा स्थापित गर्ने प्रयासमा रहेका रावल अब नवगठित नेपाली कम्युनिस्ट पार्टीको हिस्सा बन्न लागेका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 10 वामपन्थी दल मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीमा रावल बुधबार औपचारिक रूपमा सामेल हुन लागेका हुन्। 8 महिना अघिसम्म नेपालमा कुनै पनि कम्युनिस्ट दल र तिनका नेताहरूलाई वास्तविक कम्युनिस्ट नभएको दावी गर्ने रावल अहिले उनैले आलोचना गरेको कम्युनिस्टकै बिल्ला भिरेर राजनीतिको मूलधारमा फर्किन खोज्दैछन्।
नेपालमा कुनै पनि कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी छैन, कुनै पनि कम्युनिस्ट नेता कम्युनिस्ट नेता छैन। मैले यो इमान्दारीका साथ भन्नुपर्छ, मार्क्सवाद लेनिनवाद माओवादको के प्रयोग छ यहाँ नेपालमा? के प्रयोग छ? म हेर्नुहोस्, युरोप र अमेरिकाका जो पुँजीवादी अभ्यास लामो समय गरेका देशहरूलाई मैले निकटबाट हेरेको छु, म त्यहीँ पनि गएको छु। ती देशमा बरु मार्क्सवादका कतिपय तत्त्वहरू उनीहरूले सम्भवतः भोलि वितरण होस् भनेर पनि गरेको हुनसक्छ, या लोकल बाटोमा जाउँ भनेर पनि गरेको हुन्छ। त्यहाँ कार्यान्वयन भएको देख्छु बरु म, शिक्षा स्वास्थ्य आदि क्षेत्रमा। यहाँ के चाहिँ गरेको छ?
अब रावल नवगठित पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालको छत्रछायामा पुगेका छन्। हिजो प्रचण्ड र माधवको खरो आलोचना गर्ने रावलले अहिले छैठौं वरीयता स्वीकार्दै पार्टी प्रवेश गर्न लाग्दा उनीहरूकै मातहतमा रहेर काम गर्नुपर्नेछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रबाट आएका नेतालाई पदाधिकारीको भूमिका मात्र नभएर सुदूरपश्चिम इन्चार्जको जिम्मेवारी समेत सुम्पिएपछि असन्तुष्ट बनेका रावलले माओवादीलाई शत्रुकै रूपमा व्याख्या गरेका थिए। अहिले उनै शत्रु पार्टीका सुप्रिमोलाई नेता मान्नुपर्ने अवस्थामा उनी पुगेका छन्, जुन उनको राजनीतिक यात्राको एक विपरीत परिस्थितिका रूपमा हेरिएको छ।
देशका विखण्डनकारी तत्त्वहरू, देशको संस्कृति सिद्ध्याउन उद्धत व्यक्तिहरू, अन्तर्राष्ट्रिय साँठगाँठ गर्नेहरू, हिजो त्यही पार्टीले शत्रु भनेका वा प्रतिक्रियावादी भनेकाहरू अत्यन्त प्रिय भए र त्यो पार्टीका सिद्धान्त, नीति, रङ्ग सबै उडेर खुइलिएर।
मार्क्सवाद र लेनिनवादको पृष्ठभूमि भएका तर पार्टीबाट छुट्टिएका नेताहरूलाई एमालेमै फर्काउन पार्टीले घर फर्क अभियान सञ्चालन गरिरहेको छ। तर रावलले भने पुरानो घर फर्किनुभन्दा कम्युनिस्टको नयाँ सटरमै छिर्न उपयुक्त ठाने। यसको अर्थ रावलले एमाले नेतृत्वलाई अस्वीकार गर्दै पुरानो घरमा फर्कन चाहेनन्। त्यसो त अरूले गरेको आलोचना सहन नसक्ने र आत्मआलोचना गर्न नचाहने शीर्ष कम्युनिस्ट नेताहरूमध्ये रावल पनि अग्रस्थानमै आउँछन्। एमाले उनलाई फर्काउन कोसिस गरे पनि नमानेको एमाले पक्षको भनाइ छ।
अब हामीले त उहाँहरूलाई पार्टी नछोड्नुहोस् भन्ने प्रयत्न पनि गरेको हो। त्यतिखेर चितवनको महाधिवेशनमा उहाँलाई उपाध्यक्ष बस्नको लागि हामीले अनुरोध पनि गरेका हो। अध्यक्ष उठेपछि तपाईँ पराजित हुनुहुन्छ नउठ्नुहोस् भनेकै पनि हो। पराजित भएपछि पनि उहाँलाई स्थायी कमिटी सदस्यमा ल्याएर उचित भूमिका दिएकै हो। उहाँको विगत नै त्यस्तै हो। कहिले गृहमन्त्री पाइन भएर उहाँ निराश भएर बस्नुहुन्छ, कहिले उपाध्यक्ष पाइन भएर निराश भएर हुन्छ। सधैँ निराशा र कुण्ठा फाल्ने भीम रावल कमरेडलाई यसपालि हामीले धेरै मिहिनेत गरेका हौँ। अब उहाँ अहिले माओवादीमा जानुभएको छ, मलाई लाग्छ उहाँ पनि टिक्नु होला भन्ने लाग्दैन।
तत्कालीन नेकपामा सँगै रहेका रावल 4 वर्षपछि पुनः प्रचण्ड माधवकै सहयात्री बन्न पुगेका छन्। राजनीतिक जीवनको उत्तरार्धमा गैर कम्युनिस्ट राजनीतिक यात्रा सहज नहुने देखेपछि रावल कम्युनिस्टकै बिल्ला भिरेर पुनः राजनीतिमा सक्रिय बन्न खोजेको प्रश्न देखिन्छ। प्रचण्ड, माधव, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ जस्ता प्रभावशाली नेताहरू पहिलेदेखि नै सक्रिय रहेको नयाँ पार्टीमा विद्रोही स्वभावको छवि बनाएका रावलले शक्ति सङ्घर्ष गर्नुपर्ने निश्चित छ। त्यसो त आफ्नै पूर्ववर्ती सहकर्मी र आलोचकहरूको मातहतमा छैठौं वरीयता स्वीकार्नुले उनको राष्ट्रवादी र विद्रोही छविलाई फिका बनाएको छ। प्रचण्ड माधवले भरिएको शक्ति सङ्घर्षको नयाँ मैदानमा आफ्नो स्पेस बनाउन नसक्दा उनको यो यात्रा कति लामो टिक्ला भन्ने प्रश्न राजनीतिक वृत्तमा टड्कारो बनेको छ। त्यसैले उनी त्यहाँ कतिन्जेल टिकिरहन्छन् वा नयाँ विकल्प खोज्छन् त्यो भने आगामी दिनले देखाउने नै छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।